नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान गर्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। आज हामीले विशेष गरी एउटा पश्चिम क्षेत्रको, विशेष गरी सुदूरपश्चिम क्षेत्रको चाहिँ एउटा पालिकामा केन्द्रित हुँदैछौँ। कृषि र पशुपालनका अब्बल सम्भावना भएका विभिन्न ठाउँहरू छन्। त्यसमा फलफुलका कुरा त छँदै नै छन्, लगायतका सम्भावना बोकेका विभिन्न ठाउँहरू हाम्रा हरेक पालिकाहरूमा केही न केही विशेषता बोकेका नै छन्। यसै मध्येमा पनि हामीले आज विशेष गरी सुदूरपश्चिमको एउटा पालिका जसले कृषि क्षेत्रमा पछिल्लो समयमा गर्दै गरेका कार्य र विशेषतः सम्भाव्यताको हिसाबले चाहिँ जुन पालिका कसरी चाहिँ समृद्धसँग जोड्न सक्छ अथवा पालिकाले विभिन्न कार्यक्रमहरू कसरी अगाडि बढाउन सकिन्छ भन्ने लगायतका विषयलाई आज हामीले केन्द्रमा राखेर छलफल गर्ने प्रयास गरेका छौँ। आज हामीसँग हामीले अगाडि भनिसकेका छौँ नौगाड गाउँपालिका दार्चुलाका कृषि शाखा प्रमुख प्रकाश सिंह थामी आज हामीसँग हुनुहुन्छ, धामी हुनुहुन्छ। विशेष गरी आज हामीले उहाँसँग चाहिँ यो पालिकाले पछिल्लो समयमा कृषिमा गर्दै गरेका कार्यक्रम र विशेष गरी कृषिका सम्भाव्यतालाई चाहिँ पालिकाले कसरी चाहिँ हेरेको छ र किसानहरूको जागरण कस्तो छ भन्ने लगायतका विषयमा हामी छलफल गर्ने प्रयास गरेका छौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि यो पालिकामा के छ अवस्था कृषिको क्षेत्र र विशेष गरी पछिल्लो समयमा कृषकहरूको आवाज अथवा कृषकहरूको धारणा के कस्तो रहेको छ लगायतका विषयमा हामीले छोटोमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामी यो पालिकासँग सम्बन्धित रहेर विविध विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला।
नेपालको पुनर्संरचनासँगै नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत दार्चुला जिल्लामा साबिकका एयरबोट, खार, सिप्टी र धुलीगढा गरी चारवटा गाविसलाई समायोजन गरेर छवटा वडाहरू बनेर नौगाड गाउँपालिकाको रूपमा रहेको छ। यस गाउँपालिकाको पूर्वमा मार्मा र अपी हिमाल गाउँपालिका, पश्चिममा महाकाली नगरपालिका र दुहुँ गाउँपालिका, उत्तरमा दुहुँ गाउँपालिका र ब्यास गाउँपालिका र दक्षिणमा शैली शिखर नगरपालिकासँग सिमाना जोडिएको छ। कुल 180.27 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस गाउँपालिकाको राष्ट्रिय जनगणना 2078 अनुसार जम्मा जनसङ्ख्या 15,528 रहेको छ। यस पालिकामा तरकारी, विभिन्न प्रकारका दालबाली, पशुपालन, मौरी पालन, स्याउ, ओखर, किबी, खुर्पानी लगायतका फलफुल, जडीबुटी लगायत कृषि र पर्यटनको अत्यन्तै सम्भावना रहेको छ, जहाँ विभिन्न किसिमका कला, संस्कृति र प्राकृतिक सुन्दरताले समेत निपुण रहेको छ। पछिल्लो समयमा युवाहरूले स्वदेशमै सम्भावना समेत खोजिरहेको अवस्था छ, जहाँ पालिकाले कृषि उद्यमीहरूलाई सहयोगी र सहयात्री बन्ने प्रयास गरिरहेको छ। विगतका वर्षहरूमा यन्त्रीकरण कार्यक्रम अन्तर्गत 70वटा कृषक समूह कृषि फर्महरूलाई आवश्यकता अनुसार गहुँ चुट्ने थ्रेसर, ट्र्याक्टर, मकै छोडाउने मेसिन, घाँस काट्ने मेसिन, मल्टिक्रप थ्रेसर लगायतका सामग्री वितरण गरिएको थियो। साथै साना सिंचाई कार्यक्रम अन्तर्गत व्यावसायिक रूपमा तरकारी, फलफुल खेती गर्ने कृषि समूह कृषक फर्मलाई समेत सिंचाई पाइप, सिंचाई ट्याङ्की र सिंचाई नहर निर्माणका लागि समेत सहयोग गरिएको थियो। यस्तै आलु बिउ र खायन आलु पकेट कार्यक्रम, च्याउ पकेट कार्यक्रम, स्याउ पकेट कार्यक्रम समेत यसै पालिकामा वडा नम्बर 1, 2, 3 र 4 मा सञ्चालन भइरहेका छन्, जुन कार्यक्रमले व्यावसायिक कृषिलाई समेत प्रोत्साहन गरिरहेको छ। सुदूरपश्चिम सरकारको सहयोगमा नवप्रबन्धन साझेदारी कार्यक्रम अन्तर्गत बृहत व्यावसायिक मौरी पालन कार्यक्रममा 400वटा गोला सहितको आधुनिक घार 60 जना मौरी पालक किसानलाई वितरण गरिएको थियो। साथै 7 दिने व्यावसायिक मौरी पालन सम्बन्धी तालिमसँगै मौरी पालनको लागि आवश्यक सामग्री अर्थात् घुम्टी, टोपी, पन्जा, क्विन गेट, क्विन केज, मौरी पालन पुस्तिका लगायतका आवश्यक प्राविधिक परामर्श समेत उपलब्ध गराइएको थियो। यसमा सबैभन्दा प्रभावकारी भएको अर्को कार्यक्रम हो विद्यालय दिवा खाजा कार्यक्रम। यस कार्यक्रममा स्थानीय स्तरमै उत्पादन भएका कृषि उपजहरू यही क्षेत्रमा रहेका कृषक समूहबाट उपलब्ध गराउने गरिएको छ, जसले स्थानीय उत्पादनको सदुपयोग र आर्थिक विस्तारमा समेत सहयोग मिलेको छ। यस गाउँपालिकामा 6वटा वडामा प्रत्येक वडामा 2 जना कृषि प्राविधिक, 2 जना पशु प्राविधिक सहित पालिकामा कृषि अधिकृत 1 जना, कृषि प्राविधिक सहायक 1 जना, कृषि नायब प्राविधिक सहायक 1 जना कर्मचारी रहेका छन्। चालु आर्थिक वर्षमा पोली हाउस वितरण कार्यक्रम, तरकारी सङ्कलन तथा बिक्री केन्द्र स्थापना, माटो परीक्षण कार्यक्रम, स्याउ ओखर पकेट कार्यक्रम, स्थानीय आलु उत्पादन कार्यक्रम, नगदे बाली उत्पादन कार्यक्रम र दाल बाली उत्पादन कार्यक्रम समेत सञ्चालन गर्न लागि छ। आउनुहोस् यसै पालिकामा कृषि शाखा प्रमुखको रूपमा रहेका प्रकाश सिंह धामीसँग थप कुराकानी गरौँ।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, नौगाड गाउँपालिका दार्चुलाका कृषि शाखा प्रमुख हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदमै सन्चो छ सर।
आराम हुनुहुन्छ? विशेष गरी कृषि क्षेत्रमा पढ्दै गरे पछाडि अहिले कृषि शाखा प्रमुखको रूपमा यहाँले नौगाड गाउँपालिकामा चाहिँ अहिले ह्यान्डल पनि गर्नुभएको छ 3 वर्षदेखि है। अलिकति यहाँको अनुभव, यो पढाइसँगै अहिले ठ्याक्कै एउटा कर्मचारीकै रूपमा अगाडि बढ्नु भएको छ, यो अलिकति अनुभवलाई जोडिदिनुहोस् न।
हजुर, म चाहिँ 2079 सालमा चाहिँ गाउँपालिकामा कृषि शाखा प्रमुख एवं कृषि अधिकृतको रूपमा प्रवेश गरेको छु र अहिले हामी दुईवटा आबको कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ भने अहिले तेस्रो आबको कार्यक्रम चाहिँ हामीहरू अहिले सञ्चालन क्रममा छौँ। र अहिले यो तेस्रो आबोमा आइरहँदा विगत 2 वर्षमा गरेका हामीले कृषि कार्यक्रमहरू, पशुपन्छी कार्यक्रमहरूको अनुगमन, मूल्याङ्कन र त्यसबाट हामीले राम्रा नराम्रा पक्षहरू, सिकेका पक्षहरूलाई अगाडि बढाउँदै ती कार्यक्रमहरूमा टेकेर चाहिँ अहिले हामीहरूले नयाँ कार्यक्रमहरू चाहिँ अहिले हामी सञ्चालनको क्रममा छौँ। भर्खर अब यो आबो सुरु भएको छ। यो आबोमा चाहिँ हामीले सूचना निकाल्ने काम, जनताहरूलाई कार्यक्रमको बारेमा थाहा दिने काम र किसानहरूका चाहिँ गुनासाहरू सुन्ने कामको चाहिँ भर्खर यो आबोमा सुरु भइरहेको छ।
हुन त पछिल्लो समयमा पालिकाको कुराकानी गर्दै गर्दा स्थानीय पालिका शक्तिशाली पनि छ र चाह्यो भने गर्न सक्छ, धेरै ठुला काम चाहिँ होइन, तर साना साना किसान जनताको आवाजलाई विशेष गरी सम्बोधन गर्न सक्छ भनेर पनि भनिन्छ। यो प्रयासमा यहाँहरू लाग्नु भएको छ सायद।
एकदमै हामी अहिले धेरै नै लगभग कृषि शाखाले अहिले पालिकाले नै मुख्य रूपमा कृषि शाखालाई नै अहिले सम्बोधन गरिरहेको छ। विभिन्न किसानहरूको समस्याहरूलाई समाधान गर्नका लागि, विभिन्न बेरोजगारीहरूलाई चाहिँ रोजगारमा बदल्नका लागि विभिन्न आयमूलक कार्यक्रमहरू चाहिँ कृषि मार्फत, पशुपन्छी मार्फत चाहिँ अहिले यी कार्यक्रमहरू अगाडि बढाएर अहिले नीति नियम मार्फत नै गाउँपालिकाले अहिले कृषि क्षेत्रलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ।
भनेपछि कृषि अन्तर्गतका विधाहरूमा कार्यविधि बनाएरै अगाडि बढेको छ।
कार्यविधि बनाएर अगाडि बढेका छन्।
हामीले अगाडि रिपोर्टमा थोरै कुरा चाहिँ भनेका थियौँ, यहाँहरूकै सपोर्टमा सहयोगमा हामी रिपोर्ट पनि तयार पारेका थियौँ। यो भन्दै गर्दा नौगाड गाउँपालिकामा विशेषतः यहाँको क्षेत्र पनि हो, वास्तवमा आफ्नै पालिकामा गएर काम गर्ने अवसर पनि पाउनु भएको छ। यो भन्दै गर्दा कृषि अन्तर्गतका विधाहरूमा चाहिँ कतिको सम्भाव्यता भएको क्षेत्र हो यो चाहिँ?
अहिले हाम्रो गाउँपालिकामा 6वटा वडाहरू छन्। 6वटा वडामा चाहिँ वडा वाइज नै विभिन्न सम्भावनाहरू बोकेको छ। विशेष त वडा नम्बर 1 मा चाहिँ अहिले हामीहरूले विभिन्न स्याउ खेतीका कुराहरू, हजुर, वडा नम्बर 5 मेरो चाहिँ जन्मस्थान।
यहाँको पहिला जन्मस्थान पनि त्यही नै हो नि ठ्याक्कै। कति नम्बर वडा?
तर अहिले वडा नम्बर 1 मा चाहिँ व्यावसायिक स्याउ खेती, ओखर खेतीहरू, व्यावसायिक आलु खेतीहरू र रैथाने बालीहरूको प्रचुर सम्भावना भएको छ र त्यसमा हामीहरू अगाडि बढिसकेका छौँ। अहिले हामी यही आबोमा हामीहरूले व्यावसायिक स्याउ पकेटको कार्यक्रम पनि सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यसको लागि जिल्ला स्थित सम्बन्धित कृषि ज्ञान केन्द्रहरू, जिल्ला स्थित नै हाम्रो PMMP अन्तर्गतको स्याउजोन कार्यक्रमसँग पनि सहकार्य गरेर अगाडि बढिरहेका छौँ भने वडा नम्बर 2 र वडा नम्बर 5 अहिले व्यावसायिक तरकारी खेतीमा अगाडि बढिरहेको छ। अझै भन्नुपर्दा वडा नम्बर 2 को जुन हाम्रो डणाबाग बहुउद्देश्य कृषक समूह दल्लेकमा अवस्थित छ, त्यसले चाहिँ वार्षिक रूपमा हाम्रो जिल्लाको सदरमुकाम खलङ्गामा जति तरकारीको आवश्यकता हुन्छ त्यसको लगभग 70-80% चाहिँ माग पूर्ति गरिरहेको छ।
एउटा सहकारीले त्यहाँ किसानहरू कति छन् लगभग?
यो किसानहरू एउटा समूह 25 देखि 35 को हाराहारीमा किसानहरूको समूह छ।
समूह कतिवटा समूह छन् त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ हाम्रो 4 देखि 5वटा समूहहरू छन् त्यो गाउँमा।
ए भनेपछि 400-500 जना किसानहरू जोडिएका छन् त्यहाँ।
तर हाम्रो मजाले जोडिएका छन्। तर पालिकामा चाहिँ हाम्रो लगभग 100वटा कृषक समूहहरूभन्दा बढी दर्ता भइसकेका छन्। त्यस्तै कृषि र पशुपन्छीको विकासको लागि 200 देखि बढी कृषि फर्महरू पनि दर्ता भइसकेका छन्। र त्यस्तै वडा नम्बर 6 मा चाहिँ अहिले हामीहरू व्यावसायिक मौरी खेती चाहिँ, मौरी पालन चाहिँ अहिले फस्टाइरहेको छ। हाम्रो विगत 2-3 वर्षमा हामीहरूले विभिन्न पोहोर साल मात्रै हामीले बृहत रूपमा व्यावसायिक मौरी पालनको कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा हाम्रो बृहत रूपमा 400वटा आधुनिक मौरीका गोलासहितको घरहरू वितरण गऱ्यौँ, विभिन्न त्योसँग सम्बन्धित सामग्रीहरू वितरण गऱ्यौँ, 7 दिने व्यावसायिक तालिम नै सञ्चालन गऱ्यौँ। र त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले अन्य दाजुमा वडा नम्बर 6 मा चाहिँ हामीले राम्रो राम्रो तरिकाले नै हामीले मह उत्पादन गर्न सकिरहेका छौँ।
पहिलादेखि नै गर्नेहरूले गर्नुभएको छ, अलिकति बृहत्तर बनाउन खोज्नु भएको छ होला सायद। नयाँहरूमा कतिको जागरण छ नि खासमा?
अहिले हाम्रो व्यावसायिक स्याउ खेतीतर्फ, व्यावसायिक तरकारी खेतीतर्फ र व्यावसायिक मौरी पालनतर्फ चाहिँ अहिले युवाहरूको आकर्षण बढिरहेको छ। यसै कारणले पनि सायद हाम्रो अहिले पालिकामा विगत 2 वर्षमा मात्र हाम्रो 100भन्दा बढी व्यक्तिगत कृषि फर्महरू स्थापना भइसकेका छन्। उनीहरूले चाहिँ विभिन्न योजना लिएर आउने, कसरी गर्न सकिन्छ, अनुदानका कुराहरू भयो, सहयोगका कुराहरू लिएर आउनुहुन्छ उहाँहरूले नै।
आउनुहुन्छ उहाँहरूले र सँगै उनीहरूले अगाडिदेखि नै आफ्नो पूर्वजहरूले गरिरहेको कामहरूलाई पनि अगाडि बढिरहनु भएको छ। हाम्रो व्यावसायिक मौरी पालन कार्यक्रमहरू चाहिँ विगत 10-12 वर्षदेखि नै सञ्चालनमा आएको थियो, तर त्यसलाई व्यावसायिक रूपमा चाहिँ हामीले प्रोत्साहन गर्न नसकिरहेको अवस्थामा अहिले हामीले युवाहरू मार्फत नै व्यावसायिक युवा लक्षित कार्यक्रमको नाम दिएर या व्यावसायिक तरकारी खेतीको नाम दिएर, युवासँग व्यावसायिक तरकारी खेतीको नाम दिएर चाहिँ हामीले ती कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र अहिले उत्पादन राम्रो भएकाले सायद हामीलाई लाग्छ हामी केही हदसम्म चाहिँ हामी प्रगतिको पथमा हिँडिरहेका छौँ।
निकै महत्त्वपूर्ण छ। यहाँले भन्दै गर्दा वास्तवमा किसानलाई चाहिँ एउटा अलिअलि बेला बेला पुँजीको समस्या होला, अलिअलि आर्थिक सहयोग पनि चाहिएला, अथवा चाहिँ कर्जाका कुराहरू अथवा अनुदानमा चाहिँ त्यो जोडिने कुरा भयो होला, त्योभन्दा पछाडि प्राविधिक कुरा पनि होला र जस्तो पालिका पनि सँगसँगै छ है भने पछाडि किसानहरूमा थप जागरण आउने कुरामा यहाँहरू साँच्चीकै अनुभव गर्नुभएको छ त्यसो भए है?
एकदम। अहिले नौगाड गाउँपालिकाले 6वटै वडामा चाहिँ प्रत्येक वडामा 2वटा कृषि प्राविधिकहरू, 2वटा पशु प्राविधिकहरू राखेको छ। हामी पालिकामा मात्र 4जना कृषि प्राविधिक र पशु प्राविधिकहरू छौँ। यस अर्थले हाम्रो गाउँपालिकाको विभिन्न वडामा कृषक समूहहरू सञ्चालनमा छन्, कृषि फर्महरू पनि सञ्चालनमा रहिरहेका छन् र हाम्रो अहिले कृषि शाखाबाटै के नीति छ भने कुनै पनि कृषक समूहलाई तालिमको आवश्यकता पर्छ या कुनै हाम्रो जनचेतनाको कुरा भयो या कुनै रोग किराको भयो भने तुरुन्त हाम्रो कृषि शाखामा या वडास्थित कृषि शाखामा सम्पर्क गर्नुहुन्छ र त्यही अनुसार हामीहरूले निःशुल्क रूपमा भनौँ या आवश्यकता अनुसार उनीहरूलाई कतिसम्म कार्यक्रम चाहिने हो, हाम्रो जस्तै उत्पादनदेखि बजारसम्मको तालिमको आवश्यकता पर्छ या हामीहरूलाई त्यति सर्ट टर्म तालिमको आवश्यकता पर्छ, त्योलाई मध्यनजर गरेर हामीहरूले त्यो बेला नै हामीहरूले तालिम दिनेको लागि अनि परामर्शको लागि हामी तयार हुन्छौँ।
उत्पादन मात्रै कृषिको व्यवसायीकरण होइन र पूर्ण पनि होइन, हामीले पटक पटक भन्छौँ बजार लगायतका कुराहरूमा धेरै असर पार्ने कुरा त छँदै नै छन्। यसमा पालिकाबाट यहाँहरू जस्ता युवा पछिल्लो समयमा आउनु भएको छ र साँच्चीकै किसानको सहयात्रामा हामी छौँ है भनेर काँध थापेर अगाडि बढ्नु भएको छ है वास्तवमा है?
एकदम। अहिले
किनकि यहाँका पोस्टहरूले त्यो चाहिँ भनिराखेको हुन्छ क्या, हामीले पनि बेला बेला यहाँका पोस्टलाई कभरेज पनि गरेका छौँ, थप प्रसार गर्ने काम गरि नै राखेका छौँ। त्यो ठ्याक्कै यहाँले त्यो पोस्ट गर्दै गर्दा त्यो भान हुन्छ क्या हामीलाई चाहिँ।
हजुर हजुर, यो चाहिँ अहिले हाम्रो बजारीकरण चाहिँ निकै चुनौती पनि हो। अहिले हाम्रो 2 वर्षको अनुभवले पनि मेरो अनुभवले पनि के भन्छ कि हामीले उत्पादन ठिक छ, हामीले उत्पादन गर्नुपर्छ त्यो ठुलो, तर बजारीकरण जबसम्म हामीले व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म उत्पादनको ग्यारेन्टी पनि हुँदैन। तर जब बजारमा माग बढ्छ त्यसपछि मात्र उत्पादनले गति लिन्छ र त्यो गतिले पनि एउटा सुनिश्चितता पाउँछ। यसको कारणले गर्दाखेरि अहिले नौगाड गाउँपालिकामा उत्पादन भएको तरकारीलाई हामीले विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको छ प्रत्येक विद्यालयहरूमा। त्यसैले त्यसमा तरकारी आपूर्ति गर्नको लागि हाम्रो गाउँ नौगाड गाउँपालिकाभरि जति पनि कृषक समूहहरू हाम्रो कृषि शाखामा दर्ता भएका छन् तिनीहरू सबैलाई मिलाएर हामीले सम्पूर्ण सम्बन्धित विद्यालयमा चाहिँ तरकारी दिने त्यो रुटिनै बनाएका छौँ। र त्यसपछि अब बढी उत्पादन भएको जस्तै डाँडाबाग बहुउद्देश्य कृषक समूह जस्ता अन्य समूहहरू छन् जुन कि विद्यालयलाई आवश्यकताभन्दा बढी तरकारी उत्पादन गरिरहेका छन्, तिनीहरूको लागि चाहिँ अहिले डाँडाबाग बहुउद्देश्य कृषक समूहमा भर्खर कोल्ड स्टोरको स्थापना भइसकेको छ। हाम्रो राष्ट्रिय लाइन भर्खर आएको हुनाले यो आर्थिक वर्षबाट सञ्चालन भइसकेको छ। त्यहाँ केही हामीले राखेर अफ सिजन सिजनमा चाहिँ दिने कुराहरू निरन्तरता दिनेछौँ भने अझ बढी तरकारी उत्पादन भएको चिजलाई बजारको मागलाई पूर्ति गर्नको लागि अहिले हामीले दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा चाहिँ अहिले हाम्रो सङ्कलन केन्द्र तथा बिक्री केन्द्र स्थापना गर्ने जमर्को गरिरहेका छौँ। यद्यपि यसको लागि हामीले जिल्लामा अवस्थित विभिन्न सङ्घ संस्थाहरू जस्तै सप्रोस नेपाल दार्चुला, अनि त्यसपछि कृषि ज्ञान केन्द्र दार्चुला र त्यसपछि स्याउजोन दार्चुलालाई पनि आह्वान गरेर उनीहरूको साझेदारीमा उनीहरूसँग कोअर्डिनेसन गरेर सुझाव दिएर चाहिँ लिएर चाहिँ नौगाड गाउँपालिकाले तरकारी सङ्कलन केन्द्र तथा बिक्री केन्द्र स्थापना गर्दैछौँ।
भनेपछि पालिकाले चाह्यो भने गर्न चाहिँ सक्ने रहेछ र यो समन्वयको लागि यहाँहरूले विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर अगाडि बढ्नु भएको छ र यो सबल पनि बन्दैछ है, सबल र दिगो पनि बन्ने प्रयास गर्दैछ।
एकदमै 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 राम्रो हुँदैछ सर।
अनि पालिकाको अन्य कुराहरू के के खोज्दा रहेछ नि किसानले खासमा? यहाँहरू अलिक किसानसँग पनि नजिक भएर काम गर्नुभएको छ।
अलि हाम्रो एउटा समस्या भनेको के हो कि हाम्रो विभिन्न हाम्रो पोली हाउसका कार्यक्रमहरू भयो जस्तै सञ्चालन गरिसकेका छौँ, त्यस्तै विभिन्न व्यावसायिक रूपमा भेडा पालन, बाख्रा पालनहरू अन्य पनि कार्यक्रम सञ्चालन भएको छन्। तर त्यसको क्षति पश्चात जुन हाम्रो सम्बन्धित निकायहरूले क्षतिपूर्ति दिनुपर्ने हो त्यो चाहिँ अलि हाम्रो ढिलाइ भइरहेको छ। जस्तै म एउटा उदाहरण नै भन्छु, हाम्रो अब 2079-80 चाहिँ हाम्रो नौगाड गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 4 को लगभग हाम्रा भेडापालक कृषकहरूको 400 देखि 500 भेडा बाख्राहरू चाहिँ चट्याङको कारणले मृत्यु भयो।
जस्तो बिमाकै कुरा होला।
उनीहरूको लगभग 20 देखि 30 लाखको चाहिँ हाम्रो क्षति भयो 2 वर्ष अगाडि।
भनेपछि 2 वर्ष अगाडिको कुरा।
तर त्यसलाई हामीले रिपोर्ट बनाएर हाम्रो जिल्लाको सम्बन्धित कार्यालयमा पठायौँ। जिल्लाको सम्बन्धित कार्यालयले चाहिँ सुदूरपश्चिम प्रदेशमा पनि पठायो। तर हामी दुःख लाग्छ, अहिले हाम्रो तेस्रो वर्षमा प्रवेश गरिसकेका छौँ, न त्यसको अत्तो पत्तो छ, न त्यसको केही हाम्रो सुझाव पाएका छौँ माथिबाट, न त्यसको राहतको कुरा। किसानहरू हाम्रो दिनदिनै हाम्रो शाखामा आउनुहुन्छ कि माथि हाम्रो प्रदेश सरकारले के गर्यो, जिल्ला स्थित कार्यहरूले के गर्यो, तर उनीहरूको एउटै हाम्रो स्वर माथिबाट के आउँछ भने हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ, तर माथिबाट जवाब आएको छैन।
कहाँनिरबाट रोकिए रहेछ खासमा?
यो अब हामीले जिल्लामा पठाइसकेका छौँ, तर जिल्लाले पनि हाम्रो प्रदेश सरकारमा पठाइसकेका छौँ भन्छ रिपोर्ट चाहिँ, तर अब प्रदेश सरकारबाट त्यसको केही हो, अब प्रदेशबाट मन्त्रालय पठाउँछन्, तर हाम्रो यो मन्त्रालयबाट त्यसको केही जानकारी आएको छैन र राहत पनि पाएका छैनन् हाम्रो किसानहरूले।
प्रदेश सरकार भनेपछि मन्त्रालय, कृषि मन्त्रालय प्रदेशको। यो कहिलेको इस्यु रहेछ यो चाहिँ बुझौँला एकचोटि, हामी पनि एकचोटि यो विषयमा थप फलोअप पनि गरौँला, ठिक छ।
हजुर,
अनि अरू चाहिँ जस्तो प्राविधिक सेवा चाहिँ खोजिराखेका हुन्छ नि, प्राविधिक परामर्श चाहिँ है, विशेष गरी
प्राविधिक परामर्श चाहिँ एकदमै खोजिरहेका हुन्छन्। हाम्रो बढीजसो कृषि प्राविधिक हाम्रो शाखामा बसिरहेका हुँदैनन्। हाम्रो वडाका कृषि प्राविधिकहरू या पालिकाको कृषि प्राविधिकहरू हामी गाउँतिर नै बढी हुन्छ, उनीहरूले मगाइरहेका हुन्छन्। विभिन्न सानतिनो समस्याहरू पनि अहिले उनीहरूको एउटा दैनिकी नै भइसकेको छ। कृषि प्राविधिकहरूसँग चाहिँ परामर्श लिएर मात्र काम गर्ने भन्ने उनीहरूको एउटा नर्सरीको बेर्ना उत्पादन गर्नेदेखि लिएर तरकारी कसरी बेच्ने भन्नेसम्म पनि उनीहरू कृषि प्राविधिकहरूसँग नै परामर्श गर्ने भएकाले अहिले उत्पादनदेखि बजारीकरणसम्मको सबै चरणमा लगभग हामी कृषि प्राविधिकहरू नै सहभागी भइरहेका हुन्छौँ।
विशेष गरी सुदूरपश्चिमका धेरैजसो जिल्लाबाट भारत लगायतका देशमा अथवा वैदेशिक रोजगारमा विभिन्न देशहरू जाने खालको क्रम चाहिँ बढ्दो नै पाउँछौँ। यहाँहरूको पालिकामा कस्तो छ पछिल्लो समयको हेर्दा ठ्याक्कै 2-4 वर्षदेखिको अवस्था
2-4 वर्षको आँकडा हेर्दाखेरि अहिले केही हदसम्म घटिरहेको छ हाम्रो, किन हजुर, कोभिड पछाडि हाम्रो घटिरह्यो।
कोभिड पछाडि?
किन त भन्दा अहिले हाम्रो व्यावसायिक तरकारीतर्फ र व्यावसायिक माउरी पालनतर्फ चाहिँ अहिले अग्रसर भइरहेका छन्। यसको लागि हामीले पालिकाबाट मात्रै यो कार्यक्रमहरूलाई पूर्णता दिन अलि गाह्रो नै हुन्छ। यसको लागि हाम्रो ज्ञान केन्द्रहरू, स्याउजोनहरू, भेटनरी अस्पतालदेखि लिएर उनीहरूसँग पनि साझेदारी गरिरहेका छौँ र कार्यक्रमहरू अहिले साझेदारीमा नै सञ्चालन भइरहेका छन्, जसको कारणले गर्दाखेरि उनीहरूले वार्षिक रूपमा मह बेचेर पनि अलि राम्रो आम्दानी गरिरहेका छन् भनेपछि व्यावसायिक तरकारीबाट पनि अलि राम्रो नै उत्पादन गरिरहेका छन्।
यहाँहरूको पालिकामा कृषिकै अन्य कार्यक्रमहरू अथवा युवालाई प्रोत्साहन गर्ने खालको कार्यक्रमलाई बजेट नपुग्दा छैन सायद।
त्यति छैन। अहिले हाम्रो गत विगतदेखि नै हामीले यान्त्रिकरणका कार्यक्रमहरू सञ्चालन भइसकेका छन्, साना सिँचाइका कार्यक्रमहरू सञ्चालन भइसकेका छन्, अन्य हाम्रो व्यावसायिक पकेटहरूका कार्यक्रमहरू, आलु पकेटका कार्यक्रमहरू, च्याउ पकेटका कार्यक्रमहरू र अहिले हामी अब यो वर्षदेखि चाहिँ हामी स्याउ पकेटका कार्यक्रमहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। यसको कारणले गर्दाखेरि व्यावसायिक कृषितर्फ, व्यावसायिक कृषि खेती र व्यावसायिक पशुपालनको तर्फ चाहिँ अहिले किसानहरू अलि अगाडि बढिरहेको चाहिँ हामीले पाइरहेका छौँ।
अब जस्तो कुनै पनि सिजनमा अलिक बढी उत्पादन भएको खण्डमा चाहिँ किसानहरूले उप उत्पादनहरूमा, बायो प्रडक्टहरूमा कतिको खोजिराखेका छन् नि साथ चाहिँ, पालिकाको साथ अथवा अन्य निकायको साथ चाहिँ?
अहिले अब हाम्रो चाहिँ अहिलेको यो आर्थिक वर्षबाट चाहिँ हामीले विगत 2 वर्षको अनुगमन हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने अलि हाम्रो यातायातको समस्या बढिरहेको हुन्छ। यो बर्सातको समयमा हाम्रो यो असाढ साउनदेखि चाहिँ असोज कार्तिकसम्म चाहिँ हाम्रो बाढी पहिरोको कारणले गर्दा समस्या भइरहेको हुन्छ। यद्यपि यसपालि चाहिँ हाम्रो नौगाड गाउँपालिकाको पहल र विभिन्न अरू संस्थाको पहलबाट हामीले बाटोहरू चाहिँ खुलाउने कार्य गरिरहेका छौँ र त्यसको लागि चाहिँ यातायातमा सहजता भएको छ। यसपालिदेखि यो हाम्रो तरकारी बिक्री तथा सङ्कलन केन्द्र स्थापनासँगै हाम्रो नौगाड गाउँपालिकादेखि सम्बन्धित सङ्कलन केन्द्रसम्म चाहिँ तरकारी ओसार पसारको लागि चाहिँ गाडीको पनि व्यवस्थापन गर्ने र जसको कारणले गर्दाखेरि किसानहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ तरकारी सम्बन्धित सङ्कलन केन्द्रमा चाहिँ पुर्याउने छन् भन्ने त्यो हेतुले चाहिँ हामीले यो कार्यक्रम पनि सञ्चालन गर्दैछौँ।
यहाँहरूको महत्त्वपूर्ण विषय चाहिँ मलाई के लाग्यो भन्दा स्थानीय उपजको चाहिँ स्थानीय बजारमै खपत गरौँ भन्ने उद्देश्यले दिवा खाजामा चाहिँ त्यहीँको उत्पादन विशेष तरकारी लगायत अरू उत्पादनलाई पनि जोड्ने प्रयास गर्नुभएको छ।
हजुर हजुर हो।
कतिवटा स्कुल भन्नुभयो, यहाँहरूको पालिका मात्रै छ कि अरू पालिकाले पनि गरेका छन्
अहिले अन्य पालिकामा चाहिँ कृषक समूहहरूले त्यस्तो गरिरहेको देखिरहेका छैनौँ। हाम्रो चाहिँ अब सबै समूहहरू नै एक्टिभ भएको कारणले गर्दाखेरि हामीहरू समूहसँग कोअर्डिनेसन भयो। यदि सक्नुहुन्छ 12 महिना हाम्रो 43वटा समथिङ 43वटा स्कुलहरू चाहिँ छन् हाम्रो पालिकामा।
यहाँहरूको पालिकाभित्र?
अहिले दाल र तरकारीहरू दिइरहेका छन्। लगभग वार्षिक 30 लाखसम्मको चाहिँ हाम्रो आम्दानी गरिरहेका छन् भनेपछि केही समयपछि चाहिँ यो हाम्रो दिवा खाजा कार्यक्रम चाहिँ हाम्रो स्थानीय तहलाई नै हस्तान्तरण हुने भन्ने चर्चा पनि सुनिरहेका छौँ। यो सुन्ने यस पश्चात हाम्रो अन्य दाल भातको भयो, तरकारीको, यो सबै चाहिँ स्थानीय तहले उपलब्ध गराउनु पर्ने भएपछि त यसको माग पनि डिमान्ड बढ्छ र यसको उत्पादन पनि बढी गर्नुपर्ने हामीले आवश्यकता महसुस गरिरहेका छौँ।
समृद्धको पथमा यहाँहरूको पालिका चाहिँ सबल नै देखियो है, सबै एङ्गलबाट हेर्दा यहाँले भनिराख्नु भएको छ।
सबै स्थानीय तहका जनताहरूको, कृषकहरूको साथ सहयोगले नै अहिले हाम्रो सम्पूर्ण वडाहरूमा चाहिँ कृषकहरू चाहिँ सक्रियताका साथ लागिरहनु भएको छ र उनीहरूको सक्रियतालाई साथ दिनको लागि कृषि विकास शाखाबाट विभिन्न प्राविधिकहरू वडावाइज नै खटिरहनु भएको छ अहिले।
किनकि यहाँहरूको अब पढाइ नै त्यही क्षेत्रको भएर ठ्याक्कै काम गर्दै गर्दा किसानलाई जागरण दिउँ अथवा चाहिँ साँच्चीकै गर्न खोज्नेलाई उत्प्रेरणा दिउँ भन्ने त यहाँहरूलाई लागि नै रहन्छ।
एकदमै एकदमै सर, अहिले हाम्रो पछिल्लो समय हाम्रो सानो एउटा कार्यक्रम थियो स्थानीय केरा प्रवर्धन कार्यक्रम र यो केरा प्रवर्धन कार्यक्रमले रैथाने जात नै हो केरा पनि, र स्थानीय जातको केरा भयो, त्यसपछि हाम्रो यो हाम्रै अर्ग्यानिक भनौँ स्याउ पनि, अरे यी दुईले चाहिँ हाम्रो अहिले बजारको आवश्यकतालाई पूर्ति गर्न नसके पनि जति उत्पादन भएको छ त्यो चाहिँ धेरै माग छ, एकदमै धेरै माग छ।
त्यो पनि रैथाने जातको थियो, धेरै माग छ है, माग छ।
अहिले हाम्रो केही समयपछि अहिले हाम्रो केरा त लगभग धेरै बिक्री भइसकेको छ हाम्रो। अब स्याउ पनि केही महिनामा भनौँ या केही दिनमा नै हाम्रो 2-3 दिनमा बजारमा आउने हाम्रो अनुमान गरेका छौँ। यद्यपि हाम्रो स्याउमा चाहिँ केही जङ्गली जनावरहरूको कारणले गर्दाखेरि
सदरमुकामदेखि धनगढीसम्म पनि पुग्छ यहाँहरूको त्यो।
अहिले हाम्रो यसपालिदेखि भर्खर उत्पादन सुरु भएको छ। यसपालि चाहिँ जिल्लामै खपत हुन्छ, धेरै छैन। मलाई लाग्छ अर्को वर्षदेखि यसपालि हामीले स्याउको पकेटको कार्यक्रम पनि सञ्चालन गर्दैछौँ, यसले पनि केही सहयोग गर्नेछ र अर्को वर्ष चाहिँ हामीले प्रदेशस्थित धनगढी महेन्द्रनगरसम्म चाहिँ यो उत्पादन हामीले पुर्याउने अनुमान गरेका छौँ।
हुन्छ प्रकाश सर, निकै महत्त्वपूर्ण विषयमा यहाँ सन्दर्भ जोड्नु भएको छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब आर्थिक वर्ष 2081-82 का कार्यक्रमहरूको थोरै कुरा गर्नुभएको थियो अगाडि, के के कार्यक्रम छन् रे खासमा?
अहिले हाम्रो अब 81-82 चाहिँ हाम्रो एउटा त व्यावसायिक हाम्रो स्याउ पकेटकै कार्यक्रम सञ्चालनको क्रममा छ। त्यसपछि हाम्रो पोली हाउस, हाम्रो जुन पोली हाउस तरकारी खेतीको लागि आवश्यक नै छ र माग पनि अति धेरै उच्च नै छ हाम्रो। यद्यपि त्यसको लागि केही सानो पदपूर्ति गर्नको लागि व्यावसायिक तरकारी खेती अन्तर्गत पोली हाउस निर्माणको कार्यक्रम छ। त्यसपछि हाम्रो एक उत्पादन एक पालिका एक नगदी उत्पादन कार्यक्रम अन्तर्गत हाम्रो व्यावसायिक उखु खेती गरिरहेका कृषकहरूलाई चाहिँ प्रोत्साहनको कार्यक्रम छ। त्यस्तै स्थानीय आलु प्रवर्धन कार्यक्रमको लागि स्थानीय आलु प्रवर्धन कार्यक्रम पनि अहिले सञ्चालनमा छ र हाम्रो यो सङ्कलन केन्द्रको स्थापना कार्यक्रम छँदै भयो। र त्यसपछि यसपालि पनि अघिल्लो वर्षहरूमा हाम्रो माटो परीक्षणको कार्यक्रमहरू सानो तरिकाले गरे पनि यसपालि चाहिँ हाम्रो माटो प्रयोगशाला सुन्दरपुर कञ्चनपुरको सहयोगमा चाहिँ यसपालि हाम्रो GPS तरिकाले नै राम्रो अलि उनीहरूको राम्रो तरिकाले व्यवस्थापनसहित हाम्रो माटो परीक्षण कार्यक्रम पनि सञ्चालन गर्ने जमर्को रहेको छ।
यो प्राविधिक पाटो र किसानलाई अवेरनेस त गरिराख्नु पर्ने रहेछ है,
किसानलाई अवेरनेस हाम्रो एउटा पालिकाकै नीति नियममा के छ भनेपछि कृषि प्राविधिकहरूले चाहिँ 15 दिन चाहिँ फिल्डमा काम गर्ने, 15 दिन चाहिँ अफिसमा काम गर्ने भन्ने एउटा नीतिको कारणले पनि हाम्रो अहिले कृषि प्राविधिकहरू चाहिँ बढी जसो फिल्डमै भेटिनुहुन्छ,
यो सबै खट्नु भएको छ।
सबै खट्नु भएको छ।
हुन्छ प्रकाश सर, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? मैले केही सोध्न छुटाएको छु कि?
सबैभन्दा ठुलो कुरा भनेको हाम्रो आत्मनिर्भर बन्नु हो। हाम्रो लगभग हाम्रो नौगाड गाउँपालिकामा लगभग सबै नै कृषि पेसामा आबद्ध हुनुहुन्छ, तर कृषि पेसालाई सफल बनाउनका निमित्त सबभन्दा पहिले हामी व्यावसायिक रूपमा अगाडि बढौँ र बजारीकरणलाई ध्यानमा राखेर मात्र उत्पादन गरौँ भन्न चाहन्छु।
हुन्छ, निकै महत्त्वपूर्ण विषय हामीलाई सन्दर्भ जोडिदिनु भयो, हामी यहाँप्रति कृतज्ञ छौँ।
धन्यवाद।
कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद सर।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले निकै टाढाबाट सुदूरपश्चिमको एउटा पालिका दार्चुला जिल्लाको चाहिँ एउटा पालिका नौगाड गाउँपालिकाले चाहिँ पछिल्लो समयमा कृषि क्षेत्रमा गर्दै गरेका कार्यहरू र कृषि क्षेत्र अन्तर्गतका विधाहरूमा सम्भाव्यता कतिको छ यो पालिकामा भन्ने लगायतका विषयमा हामी कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नुभएका कृषि शाखा प्रमुख प्रकाश सिंह धामीज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञसँग अथवा सम्बन्धित निकायसम्म पुर्याउने काममा प्रतिबद्ध हुने नै गरेका छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।